नन्-फिक्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ थुप्रै छ हैन, जस्तो सरदार भीमबहादुर पाँडेको त्यस बखतको नेपालको 3 भोल्युम, त्यो एकदमै मन परेको हो। त्यस्तै मलाई अर्को मन परेको नन्-फिक्सनमा चाहिँ गोविन्द वर्तमानको 16 साँझहरू, जुन चाहिँ माओवादी द्वन्द्वको युद्ध विराम भएपछि भनौँ न, जब लेखक चाहिँ आफ्नो यात्रामा जानुभयो पश्चिम नेपालतिर, त्यहाँ रोल्पादेखि अरू अरू जिल्लामा उहाँको त्यो यात्राको क्रममा उहाँले चाहिँ त्यहाँ भेटिएका सामान्यभन्दा सामान्य मान्छेहरूसँगको संवादलाई टिपेर त्यहाँको बालबालिका, एकल महिलाहरूसँग चाहिँ कन्भर्सेसन गरेर उहाँले त्यो त्यहाँ भएको त्यो युद्धले, त्यो द्वन्द्वले पारेको आर्थिक, सामाजिक, सांस्कृतिक प्रभावहरूलाई चाहिँ एकदम तटस्थ रहेर, एकदम सेनाको तर्फबाट पनि होइन, माओवादीको तर्फबाट पनि होइन, एउटा आम मान्छेले एउटा तटस्थ भएर हेर्दाखेरि जस्तो देखिनुभयो त्यस्तै खालको चाहिँ एकदम मिठो शैलीमा भाषामा चाहिँ त्यो नन्-फिक्सन ल्याउनु भएको छ। र मलाई त्यो 16 साँझहरू चाहिँ अहिलेसम्म पनि एकदमै प्रभाव पारिरहेको नन्-फिक्सनहरूमध्ये एउटा हो भन्ने लाग्छ।